यो भित्र हो, यो भित्र म कसरी देखाउँछु तपाईँलाई, हेर्नु होला। यो बच्चै बच्चा छन्। अब यो बच्चालाई चाहिँ म कसरी उपचार गर्छु तपाईँलाई देखाउनु त। यो दुईवटा चेन्ज गर्छु अनि म तपाईँलाई गरेर देखाउँछु है त। आज चाहिँ म तपाईँलाई यो पिपिएस भन्ने औषधि हालेर देखाउँछु। पिपिएस लेखाएको छ। यो पिपिएस भनेको चाहिँ तपाईँको खुट्टा दुख्ने सानो सुँगुरलाई, अनहेल्दी सुँगुरलाई हान्ने हो। अलिकति सुँगुरलाई अलिक गाह्रो भएको बेला हान्ने हो, खुट्टा दुखेको बेला अनि यताउता गर्ने बेला हान्ने हो। तपाईँले हेर्नु होला, यो चाहिँ हाम्रो 2 ml हान्नुपर्छ म्याक्सिमम्, 1 ml, 1.5 ml। अनि यो चाहिँ तपाईँको सुई हो, सुईले त्यसरी हान्नुपर्छ। मेरो हात चाहिँ थोरै ड्यामेज छ अहिले, अस्ति थोरै ठोकेर हात बिग्रिरहेको छ, अलिकति हातमा प्रब्लम भइरहेछ, तर ठिक छ, काम गर्न मिल्छ। अब तपाईँलाई म राम्रो देखाउने छु, हेर्नु होला म कसरी सुई हान्छु भनेर। यसलाई चाहिँ यहाँ हेर्ने हो, सबसे सानो कुन चाहिँ छ यसो हेर्ने। अलिक सानो सुँगुरलाई चाहिँ हामी कसो गर्छौँ भने यसरी समाउँछौँ, यसरी समाउने हो। अनि यो झिक्ने हो। यो झिकेर चाहिँ हामी यसलाई चाहिँ यहाँ राख्ने यसरी, र चाहिँ यो भ्याक्सिन यसरी हान्ने हो। हेर्नु होला, यसरी हानेपछि एकचोटि थिचिदिने हो, यो भाग्छ अब यसो छोडिदिने, अनि यसले चिन्ह लाउने यसरी। यो हो नि त तपाईँको यो चिन्ह लगायो, त्यसलाई अब उपचार भयो। त्यसै गरेर हामीले गर्नुपर्छ। एउटा कोठामा हामी चारवटा पाँचवटा गर्छौँ। यो चाहिँ मेरो सधैँ मैले गर्नुपर्ने हो। अलिक सानो यो छ, यो यसलाई पनि त्यसै गर्नुपर्छ। पख्नुलाई हेर्नु होला, समाते यसरी यहाँ चिसो हामी थोरै हुन्छ, यसो गरेर उपचार। अनि यहाँ राख्यो, फेरि यसो गरिदिएपछि दुईवटा भयो। अब फेरि अर्को रुममा जान्छु। अलिकति सानो हेर्ने कुन चाहिँ छ, सानोलाई चाहिँ म यसरी हेरेर तपाईँ हेर्नु सक्नुहुन्छ। सुँगुरहरू एकदमै राम्रो छ। यहाँ चाहिँ म एउटा कोठामा 40वटा राख्छु। तपाईँले चाहिँ मलाई 50वटा राख्नुहुन्छ, तर 50वटा राख्दा चाहिँ अलिकति सुँगुर के हुन्छ भने ढिलो बढ्ने, पछि बढिसकेपछि अलिकति कान खाने, पुच्छर खाने समस्या हुनसक्छ। त्यो छ, यसलाई पनि यहाँ चक्क यसरी मिलाएर टक्क हान्ने हो, अनि चट्ट थिचिदिने भयो। अनि छिरेपछि यसो गर्ने, अनि राखा चट्टलाई यहाँ छोडिदिने। हेल्दी कुदिरहेको देख्नु नि तपाईँले त्यहाँ। त्यो गरेर चाहिँ अब अर्कोतिर जाने हो। यो एकदम बिमारी रहेछ यो, देख्नुहुन्छ। यसलाई सबैले एकदमै गाह्रो भएर यसलाई यसरी हान्ने हो कि चट्ट यसरी हान्नु, छप्पा हानिदियो। फेरि यसलाई यहाँ चाहिँ खुट्टाले यसरी हानेर लगाइदियो अनि छोडिदियो। त्यो चाहिँ अति नै सानो रहेछ। यसलाई चाहिँ यस्तो सानो धेरै भयो भने के गर्नुपर्छ हामीले चाहिँ झिकेर कहाँ राख्ने भने यसलाई चाहिँ अब यहाँ राख्ने, छुट्टै एक्लै यहाँ बस्छ। यहाँलाई चारो सारो म मिलाएर दिन्छु। यो औषधिको टोटल यसलाई युज गर्नु चाहिँ तपाईँको गाईलाई चाहिँ 91 दिन, सुँगुरलाई 49 दिन र घोडालाई 63 दिन छ। यो चाहिँ यो त्यतिसम्म चाहिँ यसले मासु माछा मासु यसले मासु खानुहुन्न। यसको मासु हामीले जस भ्याक्सिन हानेको, यो औषधि हानेको चाहिँ 49 दिनसम्म चाहिँ हामीले यसको मासु बेच्नुहुन्न भनौँ न। तर यो बच्चामा त मलाई खासै असर हुँदैन बच्चाकोमा त, किनभने बच्चा त यहाँनिर टन्नै बस्छ नि त, त्यही भएर हो। यो 6 महिनापछि बेच्ने, अब 4 महिनापछि बेच्ने हो। त्यो भने दुई महिनाको मात्रै उ छ नि त। अहिले 2 महिना छैन, 50 दिनको भनेको अलिक सानो छ यो। यसलाई यसरी गर्ने हो, देख्नुहुन्छ तपाईँले। अझै पनि मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुभएको छैन गरिदिनु होला। मेरो च्यानलमा त्यस्तै सुँगुरलाई उपचार गर्ने र हेरचेर गर्ने बारेमा आउँछ। र मेरो सानो एउटा सर्ट भिडियो चाहिँ 1 million, 4.5 million, 4.8 million गइसकेको छ। त्यो पनि हेरेर साथ दिनु होला। म चाहिँ यस्तै मात्रै भिडियो बनाउँछु, जानकारीमूलक मात्रै, किनभने यो चाहिँ एकदमै काम लाग्ने भिडियो हो हाम्रो किसानीहरूलाई, त्यही भएर हो। अलिक सानोलाई चाहिँ यसरी हान्नुपर्छ, तपाईँले देख्नुहुन्छ एकदम मजाले हेर्नु होला। यो चट्ट छिन्ने, एकचोटि थिच्दै भयो, यो च्याप्पेले च्याप्ने यसरी अनि चाहिँ राखेर लगाएपछि चट्ट भयो। Thank you सबैजनालाई। सकेपछि अब यो झिक्ने हो, तल खस्यो, तल खस्यो, झिक्ने यहाँ राख्ने हो, भइहाल्छ। धेरै धन्यवाद सम्पूर्णलाई मेरो भिडियो हेर्नुभयो, यसरी हेरिदिनु होला। धन्यवाद गाइज।